पहिला है। सो ब्याकग्राउन्ड आफैले पढ्ने है त।
यो कहाँबाट आयो सर यो? म त्यो उसमा हानेको हो।
पछि म दिन्छु, तपाईँलाई दिन्छु कि त्यो लिङ्कै
चेक गर्नु हुँदो रहेछ कि त्यसमा।
ए, लिङ्क दिनुहुन्छ?
पठाइदिन्छु। त्यही भएर पहिला एकचोटि हेरौँ, अनि
ए।
त्यो सर्च गर्छौँ नि हामीले, त्यहीँनिर सर्च गर्नु रहेछ कि आयो, अनि स्टेप टेस्ट भनेर, अनि त्यसपछि
म इन्डिभिजुअली लिङ्क पठाइदिन्छु, अनि आफैले गर्ने यहाँ एकचोटि गर्ने, अनि घर गएर अरू कसैलाई गराउने हो, त्यही हो है त।
आफै।
ल, सो ब्याकग्राउन्ड पढ्ने है, आफैले पढ्ने यहाँ। त्यसपछि के हुन्छ त? इन्स्ट्रक्सन्स पढ्ने, यहाँ के के हो, के के गर्नुपर्ने भनेर सबै चिजहरू यहाँ पढ्ने, आफैले पढ्ने है त। त्यसपछि हामी जान्छौँ स्टिमुलस सेटिङ। यहाँ केही पनि चलाउनु परेन स्टिमुलस सेटिङमा। हामी जान्छौँ मेथड सेटिङमा। मेथड सेटिङमा चाहिँ हामी के गर्छौँ अब हेरौँ है त। डिजाइन र यो म्याच गर्नु पऱ्यो, डिजाइन र यो म्याच गर्ने है त। सो फर्स्टमा हामी कुन कन्डिसन गर्छौँ?
कन्ट्रोल।
कन्ट्रोल। कन्ट्रोल भनेको कुन कन्डिसन हो?
कङ्गुरेन्ट।
कङ्ग्रुएन्ट। सो यहाँ के गर्नु पऱ्यो? कङ्ग्रुएन्ट मात्र टिक गर्ने, इनकङ्ग्रुएन्टलाई के गर्नु पऱ्यो? खोइ
चलेन।
होइन, खोइ त
हुनुपर्ने त के गर्ने?
के भयो?
नेट चलेन क्या हो?
नेट चलेन होइन
ह्याङ भयो।
है। सो त्यसले गर्दाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि फर्स्टमा कुन कन्डिसनमा गर्छौँ हामी?
कन्ट्रोल।
कङ्ग्रुएन्ट। कङ्ग्रुएन्ट, कन्ट्रोल भनेको कङ्ग्रुएन्टै है त। सो यहाँ अहिले दुइटै टिक छ नि त।
रिजेक्ट।
अहिले के गर्नु पऱ्यो? इनकङ्ग्रुएन्टलाई हटाइदिनु पऱ्यो। हामी फर्स्ट केमा गर्छौँ? कङ्ग्रुएन्टमा गर्छौँ। त्यहाँ यो सेटिङ मिलाउनु पऱ्यो है त। अनि अघि हामीले वर्ड भनेका थियौँ, कुन कुन थियो वर्ड? छवटै वर्डहरू थियो है। सो यहाँ चाहिँ अहिले के छ? रेड, ग्रिन, ब्लू र येलो छ। अब हामीले के गर्नु पऱ्यो? पर्पललाई पनि टिक गर्नु पऱ्यो, ओरेन्जलाई पनि टिक गर्नु पऱ्यो है त।
ओरेन्ज।
अनि नम्बर अफ ट्रायल्स भनेको छ, कतिवटा हो नम्बर अफ ट्रायल्स हाम्रो? कति दिइरहेको छ त्यहाँ?
25।
25।
त्यहाँ कति छ?
आफै 20 छ।
त्यहाँ 20 छ। यहाँ है, यहाँ यो यो 20 हो,
त्यो ब्लर हो कि मेरो आँखा कमजोर हो कि?
बढाउनु मिल्छ।
त्यसलाई बढाउने। यहाँ हेर्नु है त, यहाँ हेर्नु है त, 20 छ है त्यहाँ।
सर, त्यो अलि यस्तो ठुलो बनाउनु न, त्यहाँ म राम्रो देख्दै देखेन।
यो I don't know मलाई यो कसरी बनाउने नि थाहा
मेरो आँखा खराब हो कि?
हो, त्यही होला।
20 है। एक्सपेरिमेन्ट जाने, अब त्यहाँ स्टार्ट भनेर बटन आउँछ है त।
हजुर।
के भयो?
जुम गऱ्यो भने पनि बढ्थ्यो कि।
हुँदैन नि। ए
ओ, भयो त, भयो भयो भयो। तर त्यो यो सानो भएर काटिरहेको।
ल, अहिले जस्ट हेरौँ होइन। भयो भयो भयो।
बुझ्यो बुझ्यो।
ल, अब यहाँ आउँछ है त, स्टार्ट गर्ने होइन। अब स्टार्ट गरेपछि अघि जुन हाम्रो कलर कोडिङ भनेर लेखाएको थियौँ नि है त। अब सिम्पल यो चाहिँ हाम्रो के हो त? कङ्ग्रुएन्ट कन्डिसन हो। कङ्ग्रुएन्ट कन्डिसनमा के हुन्छ त?
इन सेम हुन्छ।
वर्ड र कलर सेम हुन्छ है त। सो let's see कस्तो हुन्छ है त। सो के गर्नुपर्छ? रेड आयो भने आर थिच्ने हो, ब्लू आयो भने बी थिच्ने हो है त। अब लुक एट this, के हुन्छ है त। स्टार्ट गरौँ, अब के हुन्छ है त।
हस्।
ल, अब हेर्नु है त, रेडी।
रे जी।
ग्रिन आयो, जी थिच्नु पऱ्यो। आर आयो, आर थिच्नु पऱ्यो।
रे भयो त्यहाँ।
ओरेन्ज आयो, ओ थिच्नु पऱ्यो। ग्रिन जी, ओरेन्ज ओ, 25चोटि आउँछ। Green G, orange O, purple P.
ए, अनि टाइम पछि हाम्रो गेम जस्तो रहेछ।
त्यहाँ त देखाएन देखाएन। ए, आयो आयो।
कहाँ देखाउनु, त्यहाँ आइहाल्छ नि।
होइन क्या?
ओ आर ए, यसले छुट्टै रहेछ। ऊ
केही देखेदै देखेन।
Are.
R O R Y R.
यो त हाम्रो एक्जाम जस्तो।
25चोटि आउँछ है।
ए, के रहेछ?
ब्लू त्यो।
G Y R.
ल, सक्यो, 25वटा आयो, सक्यो।
खतम, टाटा बाई बाई।
25वटा आयो, सक्यो। उसले अब यहाँ क्यालकुलेसन गरेको छ अलरेडी, रियाक्सन टाइम भनेर होइन। अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेरौँ है त, डाउनलोड डेटा गर्ने है, डाउनलोड डेटा गर्ने है त। सो अब डाउनलोड डेटा गरेँ मैले, यहाँ डेटा आउँछ है त। सो अब यो डेटा खोलेर हेर्ने। ल,
अस्ति यस्तै निकालेको थियो नि हामीले।
यहाँ हेर्ने, अब टेबलमा राख्नुपर्ने चिजहरू यहीँबाट आउँछ है त। यहाँ हेर्नुहोस् त, ट्रायल हो, ट्रायल 1देखि 25वटा हुन्छ।
25।
वर्ड कलर रिलेसनसिप के हुन्छ? कङ्ग्रुएन्ट।
Congruent.
अनि हामीलाई चाहियो वर्ड अनि कलर, कङ्ग्रुएन्टमा जहिले पनि सेम हुनुपर्छ है।
Color.
त्यसपछि हामी कहाँ जान्छौँ? रियाक्सन टाइममा।
Reaction time.
अनि त्यसपछि कहाँ जान्छौँ? एक्युरेसी।
Accuracy.
1 भनेको 100% हो। एक्युरेसी भनेको 1 भनेको 100%। सरी,
अर्को रङ थिच्यौँ भने
रेडमा आर क्लिक नगरेर अरूकोले झुकेर क्लिक गर्यो भने के हुन्छ?
के हुँदैन, उसले अर्को दिन्छ, पछि त्यहाँ एरर भनेर देखाउँछ। एक्युरेसीमा चाहिँ 0 आउँछ, त्यो रिपिट गर्नु पऱ्यो।
फेरि रिपिट गर्नु पऱ्यो। त्यसले त अब रिजल्ट आइसक्यो।
रिजल्टमा अटोमेटिकली आउँछ। जहाँ जहाँ एरर हुन्छ त्यहाँ यहाँ चाहिँ के आउँछ? 0 भनेर आउँछ कि। एक्युरेसी क्यालकुलेसन गर्ने हो है त। अब के गर्नु पऱ्यो हामीले? यो जुन छ नि
यो त एसपिएसएस जस्तो छ।
यसको।
यो पनि जान्नु, यो त आउँछ।
खराब चाहिँ यो रहेछ कि मलाई थाहा भयो बल्ल।
ल, सो हेर्नु त, हामीले मिन निकाल्छौँ नि, सेलेक्सन गऱ्यो भने डाइरेक्टली यहाँ मिन आउँछ। यी एभरेज भनेको 1023.124 आइसक्यो, त्यहीँ आइसक्यो।
ओ।
मिन एभरेज चाहिँ त्यहीँबाट आउँछ है त। अब यहाँ हेरौँ है त। सो यो कन्डिसन भयो, ठिक छ। अनि यो डेटाहरू कपी गर्ने, सेभ गर्ने, अनि त्यो अघिको टेबलमा कपी गर्ने, ठिक छ, ओके है त। अब हेरौँ है त। सो यसलाई मैले बन्द गरेँ। Now will move on to the new study. अब अर्को कन्डिसन गर्नु पऱ्यो है। सो हामी के गर्छौँ त, न्यू स्टडीमा जान्छौँ।